अहिले चाहिँ त्यो दबाई खुवाइकन धेरै राम्रै भएको छ।
हिँड्न डुल्न सबै सक्नुहुन्छ।
हजुर हजुर, पहिलाको जस्तो महसुस भएको भइ पनि रहेछ, महसुस हुन्छ नि त बिमारीलाई सोद्धाखेरि पहिलेको जस्तै महसुस भएको उहाँले बताउँछ।
पहिला भन्नाले
4-5 महिना हस्पिटल धाउनु र यहाँ 1 महिना धाउनुमा अन्तर पर्यो धेरै नै, होइन?
धेरै धेरै अन्तर पर्यो। हजुर,
मलाई चाहिँ विश्वास पनि अलि लागेको थियो, अलि लागेको थिएन सुरुमा त। अब किनभने आफूलाई परेपछि विश्वास गर्ने। अहिले चाहिँ म ढुक्कसँग भन्न सक्छु कि अब तपाईँको यो रोगको लागि चाहिँ अब हस्पिटल धाउनुभन्दा यहाँ राम्रो छ।
यहाँ राम्रो छ।
पहिलाको थियो, अहिलेको चाहिँ उपचार गरिसकेपछि
हेर्दा म त
ए, उहाँ बाबुलाई नै समस्या थियो हेल्थमा,
त्यही। हजुर,
अहिले
अहिले यति राम्रो, यति उज्यालो, एकदम ह्याप्पी देखिन्छ, होइन?
अहिले चाहिँ खुसी छ।
जस्तै हस्पिटलमा 20-25 लाख सक्नुभयो, यहाँ अहिले 2 महिना भइसक्यो यहाँ औषधि युज गर्नुभएको, यहाँको औषधि यहाँ चाहिँ कति खर्च भयो त?
यहाँ त भएको छैन त्यस्तै, तपाईँको टोटलै समथिङ 30,000 त्यस्तै हो सक्यो।
सेतो बेसार एक चम्चाको 3 भागको 1 भाग अनि चिराइतो एक टुक्रा, त्यसपछि कागतीको सानो।
हजुर, यति बेला हाम्रो परम्परागत आयुर्वेदिक उपचारक कृष्णप्रसाद पोखरेलको यो ल्याबमा अथवा औषधि पसलमा भनौँ चाहिँ उहाँकै पेसेन्टहरू पनि आउनुभएको छ र उहाँसँग म यथार्थ के हो यो बुझ्न गइरहेको छु। उहाँले भन्नुभयो धेरै दीर्घ रोगहरूको उपचार भएको छ, उपचार सम्भव भएको छ र निको पनि भएको छ भन्नुभएको छ र यथार्थ के हो उहाँहरू आफैसँग म बुझ्न गइरहेको छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुरको नाम?
मेरो नाम कमल घरती मगर, रोल्पा, माडी गाउँपालिका 2।
ए, कमल घरती मगर, रोल्पा।
हजुर, रोल्पादेखि।
हजुरलाई पनि स्वागत छ।
नमस्कार, धन्यवाद। मेरो नाम चाहिँ कुमार नेपाली, म भोजपुर जिल्लाबाट आएको छु। यहाँ भोजपुर जिल्ला गाउँपालिका चाहिँ 9 रिपामा रिपा पर्छ, वार्ड 9।
ए, भोजपुर जिल्ला, कुमार नेपाली। खास तपाईँको चाहिँ के थियो समस्या? यहाँ उपचार गर्नु आउनुभएको रहेछ, उपचार गरी पनि सक्नु भएछ, खास के समस्या थियो हजुरको?
खास समस्या चाहिँ मेरो श्रीमतीलाई चाहिँ ब्लड क्यान्सर भएको।
ए, तपाईँलाई होइन, तपाईँको श्रीमतीलाई?
हजुर, मेरो श्रीमतीलाई चाहिँ ब्लड क्यान्सर भएर चाहिँ धेरै ठाउँ धेरै हस्पिटलमा लगियो। त्यस कारणले धेरै राम्रो नभएको कारणले यहाँ आयुर्वेदिकमा उहाँ बुवाले चाहिँ गर्नुहुने रहेछ। त्यस भएर एक हप्ताको लागि चेक गरेर खानु भन्नुभयो। त्यही भएर खुवाउँदाखेरि धेरै राम्रो पनि भएको छ। त्यही भएर यहाँ खुवाइरहेको छौँ उहाँको।
ए, भनेपछि सुरुवाती एक हप्तामै औषधि युज गर्दाखेरि धेरै राम्रो भयो।
हजुर, एक हप्ता खुवाएपछि अलिकति अब के त्यसको रिजल्ट आउँछ त्यस अनुसारले खुवाउँदाखेरि अलिक राम्रो भएको खण्डमा चाहिँ अहिले दबाई कन्टिन्यू गरिरहेको छौँ।
ए, तपाईँको श्रीमती भन्नाले उहाँ, हजुरको नाम?
हजुर,
मेरो नाम सीता नेपाली हो। नमस्कार।
सीता नेपाली।
हजुर।
तपाईँलाई ब्लड क्यान्सर भएको थियो, एक हप्ता भयो औषधि युज गर्नुभएको?
हजुर। होइन, औषधि युज गरेको त एक महिना भयो।
लगभग
एक महिना भयो, तर सुरुवाती एक हप्ता युज गर्दाखेरि धेरै राम्रो भयो, त्यसपछि अहिले कन्टिन्यू युज गरिरहनु भएको छ।
हजुर। धेरै राम्रो भयो एक हप्तैमा, अनि अहिले कन्टिन्यू युज गरेँ।
एक हप्तामा धेरै राम्रो भएको थियो, अहिले चाहिँ कस्तो छ? एक महिना युज गरिसक्नुभयो?
अहिले धेरै राम्रो भइसकेको छ।
अहिले चाहिँ कस्तो भने अब पहिला अब हिँडडुल गर्न पनि नसक्ने थियो, त्यो कारणले अहिले चाहिँ त्यो दबाई खुवाइकन धेरै राम्रै भएको छ।
हिँड्न डुल्न सबै सक्नुहुन्छ।
हजुर हजुर, पहिलाको जस्तो महसुस भएको भइ पनि रहेछ, महसुस हुन्छ नि त बिमारीलाई सोद्धाखेरि पहिलेको जस्तै महसुस भएको उहाँले बताउँछ।
पहिला भन्नाले बिरामी नहुँदै जस्तो।
बिरामी नहुँदै जस्तो
जस्तै यहाँ आउनुभन्दा अगाडि पनि त अन्य हस्पिटलहरूतिर पनि लग्नु भएको थियो होला,
धेरै लग्यो।
के थियो हस्पिटलले के सम्भव छैन भनिसके पछाडि यहाँ आउनुभयो कि अन्तिम विकल्पको रूपमा, खास कसरी?
जे होस् खर्च पनि अब हामी अब अलिक पीडित मान्छे, त्यही भएर अब खर्चले धान्न नसकेर एकचोटि अब आयुर्वेदिकमा नि हुन्छ कि भन्ने एउटा खुवाएर हेरौँ भन्ने हिसाबले चाहिँ आएर खुवाउँदाखेरि जे होस् राम्रो भयो। त्यस कारणले
यहाँ आउनुभयो, यहाँ राम्रो पनि भइरहेको छ।
भइरहेछ अहिलेसम्म चाहिँ भनौँ न 1 महिना भयो खुवाएको, यो 7 गते 1 महिना पुगेर यति आयो। आज
तपाईँहरूको बालबच्चा पनि होलान्
मेरो सानो 1 वर्षको नानी छोडेर अहिले पुसदेखिको लगातार म काठमाडौँमै छु उपचार हजुर हस्पिटल धाएर बसेको अहिले लगभग हस्पिटल धाएको त अब 4-5 महिना भयो।
उपचारको लागि।
अब यहाँ आएको यो दबाई खुवाएको चाहिँ 1 महिना भयो।
तर 4-5 महिना हस्पिटल धाउनु र यहाँ 1 महिना धाउनुमा अन्तर पर्यो धेरै नै, होइन?
धेरै धेरै अन्तर पऱ्यो। हजुर।
ओके सर, म यतातिर आउन चाहेँ। जस्तै हजुरको चाहिँ के समस्या अथवा तपाईँ आफैलाई हो या तपाईँको कोही आफन्त के छ?
मेरो चाहिँ छोरा हो, 5 वर्षको बच्चा हो।
ए हजुर।
विभिन्न हस्पिटलमा चाहिँ हामी चाहिँ मङ्सिरदेखि नै काठमाडौँमा छौँ। काठमाडौँ आउनुभन्दा पहिला हामी नेपालगञ्ज, दाङ उपचार गर्दै काठमाडौँ आइपुगेका थियौँ। अब काठमाडौँमा पनि विभिन्न ठुल्ठुला हस्पिटलहरूतिर उपचार गऱ्यौँ। उपचार गर्ने क्रममा पैसा अथवा 20 देखि 25 लाख पनि सकियो 6-7 महिनाको अन्तरालमा। त्यसपछि किमोथेरापी गर्दा गर्दै क्रममा चाहिँ किमोथेरापी भएन, रिल्याप्स भयो। अब चाहिँ बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्छ भनिसकेपछि अनि बुवाको नाम चाहिँ त्यतै रोल्पाको एकजना नानीले पहिला उपचार गरेको रहेछ यतै। अनि नानीले चाहिँ त्यहाँ बुवालाई एकचोटि भेट्न जानु भनिसकेपछि यहाँ आएँ। म आएर आत्तिएर आएको थिएँ। अनि बुवालाई मैले भनेँ यस्तो यस्तो बुवा भन्दाखेरि उहाँले चाहिँ हुन्छ पनि नहुनु पनि सक्छ भन्नुभयो। पहिला चाहिँ 50% ग्यारेन्टी भन्नुभयो। अनि त्यसपछि बिरामी लिएर आउनु भन्नुभयो। अनि बिरामी देखेपछि बुवालाई चाहिँ माया लागेछ, म चाहिँ धेरै आत्तिएको थिएँ। त्यसपछि ल बाबुलाई एक हप्ता खुवाउनुपर्छ भनेपछि म त्यसमा पनि ट्रान्सप्लान्टको लागि तयारी गर्नुपर्छ भने त्यसो भए 5 दिन खुवाएर रिपोर्ट लिएर आउनुहोस्, त्यसपछि कस्तो हुन्छ अनि त्यसपछि उयो गरौँ भनेर 5 दिनको मात्रै दबाई दिनुभएको थियो।
कस्तो हुन्छ?
5 दिनको खुवाउँदाखेरि चाहिँ धेरै राम्रो आइसकेपछि बुवाले फेरि ल अब चाहिँ 100% ठिक हुन्छ, तपाईँको विचार गर्नुहोस्, अब गएर उता उपचार गर्नुहुन्छ यहाँको औषधि कन्टिन्यू गर्नुहुन्छ, तपाईँको विचार गर्नुहोस् भनिसकेपछि मैले चाहिँ यहीँको कन्टिन्यू गरेको। आज ठ्याक्कै 2 महिना भयो। अहिले चाहिँ बाबु सबै नर्मलमा आएको छ, सबै ब्लडहरू सबै नर्मल आएको छ।
जस्तै हाम्रो यहाँ सरले पनि जो कृष्ण प्रसाद पोखरेल सर हुनुहुन्छ, उहाँले पनि पहिला ट्राई गरेर हेरौँ होइन, यो औषधि खाएर हेर्नुहोस्, ठिक भयो भने कन्टिन्यू दिनुहोस्, ठिक हुँदैन भने, ठिक भएन भने किन खर्च गर्ने भनेर उहाँले सुरुवात त परीक्षणको रूपमा दिनुहुन्छ।
हजुर,
त्यसपछि परीक्षणको रूपमा दिइसकेपछि राम्रो पोजिटिभ आइसकेपछि ल हुने रहेछ भनेर उहाँले कन्टिन्यू औषधि दिनुहुन्छ या त खर्च भनौँ न, अब सुरुमै किन खर्च गर्ने भन्ने उहाँको मनसाय देखियो नि त, होइन?
त्योभन्दा पनि म चाहिँ आत्तिएको थिएँ, अब छिटो ट्रान्सप्लान्टमा राख्नुपर्छ भने डक्टरको सल्लाह अनुसार म आत्तिएको देखेर उहाँले चाहिँ दबाई चाहिँ 3 महिना खुवाउनुपर्छ भन्नुभएको थियो। तैपनि तपाईँलाई अब विश्वास लाग्दैन भने पहिला 5 दिन खुवाएर ऊ लिएर आउनु, रिपोर्ट लिएर आउनु, त्यसपछि तपाईँलाई विश्वास लागे मेरो मात्रै गर्नुहोस्, अब लाग्दैन तपाईँ चाहिँ उता नै हस्पिटलकै कन्टिन्यू गर्नुहोस् भन्नुभएको थियो उहाँले चाहिँ।
खास बाबुको समस्या के के थियो सर?
बाबुको त ब्लड क्यान्सर हो बाबुको चाहिँ, अब सबै ब्लडहरू चाहिँ एकदम कम थियो, अब ज्वरो आउने त्यो यस्तो थियो। अनि त्यही भएर हामीले हस्पिटलमा चाहिँ तपाईँको किमोथेरापी पनि गरेको।
कुन स्टेजमा पुगेको थियो?
अब स्टेज त तपाईँको फर्स्ट स्टेज नै हो, तर पनि तपाईँको के भने किमोथेरापी गर्दाखेरि चाहिँ हस्पिटलमा चाहिँ गर्दा गर्दै चाहिँ ऊ चाहिँ सुधार हुने क्रममा चाहिँ सुधार त भयो केही, तर पनि चाहिँ तपाईँको के भने फेरि फर्क्यो, रिल्याप्स भयो, फर्क्यो। फर्किसकेपछि चाहिँ तपाईँ किमोथेरापीले पहिला चाहिँ किमोथेरापीले ठिक हुन्छ भन्नुभएको थियो, अब चाहिँ ट्रान्सप्लान्टमा भन्दा अरू विकल्प छैन भनेपछि हस्पिटलले चाहिँ किमोथेरापीले हुँदैन, ट्रान्सप्लान्टमा भन्दा विकल्प छैन भनिसकेपछि हामी चाहिँ यता आयौँ। अब अहिले चाहिँ अब डक्टरहरूलाई रिपोर्ट देखाउँदाखेरि अब ट्रान्सप्लान्ट गर्नु पर्दैन, किमोथेरापी तपाईँको जुन अझै एउटा साइकल बाँकी छ त्यो चाहिँ कन्टिन्यू गर्नुपर्छ भनिरहेको थियो। ल हुन्छ पछि विचार गरौँला भनेको चाहिँ मैले चाहिँ फेरि अब डक्टरलाई भन्ने कुरा पनि भएन, यताको उपचार छ भनेर। अब अहिलेको रिपोर्ट देखाउँदाखेरि डक्टरले चाहिँ अहिले अब चाहिँ ट्रान्सप्लान्ट गर्नु पर्दैन भने।
ए, पहिला चाहिँ ट्रान्सफर गर्नुपर्छ भन्नुहुन्थ्यो ब्लडलाई, अहिले चाहिँ ट्रान्सफर गर्नु पर्दैन, यही रगतले काम गरिराखेको छ, होमोग्लोबिनको मात्रा बढिरहेको छ होइन, राम्रो छ।
हजुर काम गरिरहेछ, राम्रो छ, अब चाहिँ किमोथेरापीलाई कन्टिन्यू गरौँ गर्नुपर्छ भन्नुभएको थियो।
ए, किमोथेरापी मात्रै गर्नुहोस् भन्नुहुन्छ।
त्यसपछि हामी चाहिँ गरेका छैनौँ। अब बुवाको सल्लाह अनुसार र उहाँको औषधि अनुसार चाहिँ चलिरहेको छौँ हामी। अझ 1 महिना छ, 3 महिना भन्नुभएको छ बुवाले, अझ 1 महिना।
भने चाहिँ धेरै यस्ता आयुर्वेदिक औषधि बेच्नेहरू धेरै हुनुहुन्छ, तर विश्वास मान्न गाह्रो छ अहिले। धेरैले ढाँटेका छन्, छलेका छन्, हुन्छ भनेर भएका छैनन्। तर यहाँ चाहिँ विश्वास मान्ने आधार धेरै रहेछ होइन त? यहाँले जुन गर्नुभयो, आफै भोग्नुभयो, आफ्नै बाबुलाई चाहिँ उपचार गराउनु भयो, बाबुको अहिले स्वास्थ्य अवस्था पनि क्रमिक रूपमा सुधार हुँदै आएको छ।
अब यस्तो हो, अब विश्वास त सबभन्दा पहिला आफूले आफूलाई विश्वास मान्नुपर्छ, अनि मात्रै अरूलाई विश्वास मान्ने हो। अब हजुरले भने जस्तै अब विभिन्न आयुर्वेदिक त छन्, हाम्रा अन्य साथीहरूले पनि गरेका छन् हस्पिटलबाट गएका, तर पनि मलाई चाहिँ पहिला त्यो रोल्पाको नानीले भनेकै आफ्नै एरियाकोले गरेर ठिक भएको भइसकेपछि मलाई चाहिँ विश्वास पनि अलि लागेको थियो, अलि लागेको थिएन सुरुमा त। अब किनभने आफूलाई परेपछि विश्वास गर्ने। अहिले चाहिँ म ढुक्कसँग भन्न सक्छु कि अब तपाईँको यो रोगको लागि चाहिँ अब हस्पिटल धाउनुभन्दा यहाँ राम्रो छ।
यहाँ राम्रो छ।
बुवाले चाहिँ राम्रो गर्नु, हामी दुईजनाको चाहिँ राम्रो सँगसँगै म चाहिँ पहिला आएको, पछि भाइ आउनुभयो, हाम्रो चाहिँ राम्रो छ। अब अन्य साथीहरूले विश्वास गर्नु नगर्नु आफूमा भर पर्ने, हामीलाई चाहिँ विश्वास गर्नु, हामी चाहिँ विश्वास गर्छौँ।
त्यो बाबुको फोटो
हजुर, जस्तै बाबु, हजुरको बाबु पनि यहाँ हुनुहुन्छ, बाबुलाई यता बोलाउनु।
यो चाहिँ छोरो
हजुर,
मेरो छोरो चाहिँ यही हो, पहिला आएको थियो, अहिलेको चाहिँ यही उपचार गरिसकेपछि
हेर्दा म त
ए उहाँ बाबुलाई नै समस्या थियो हेल्थमा,
त्यही। हजुर,
अहिले
अहिले यति राम्रो, यति उज्यालो, एकदम ह्याप्पी देखिन्छ होइन?
अहिले चाहिँ खुसी छ, मोबाइल गरिरहेको खुसी छ अहिले चाहिँ। उता
जस्तै यहाँ ल्याउनुभन्दा अगाडि उहाँको स्वास्थ्य अवस्था अलिकति राम्रो थिएन, नाजुक थियो होइन, यति उज्यालो चेहरा, यति ह्याप्पी पनि थिएन होला सायद।
पहिला चाहिँ तपाईँको यो रोगले चाहिँ कस्तो गर्दो रहेछ भने एकैचोटि ज्वरो पनि नआउने, बिस्तारै कमजोरी बनाउँदै लाने, खान मन नलगाउने, अनि बेसरी पसिना आउने, तात्तिने। अनि त्यसपछि किमोथेरापी गर्दाखेरि चाहिँ अब यो बाबुको चाहिँ पहिला आउँदा यो गाला पनि फुलेको थियो, पेट पनि फुलेको थियो, अहिले चाहिँ नर्मलमा आएको छ। यहाँको औषधिहरू गाला पनि नर्मल आयो, अनि रिपोर्टहरू पनि ब्लडका रिपोर्टहरू पनि नर्मल छ अहिले चाहिँ, सबै नर्मल छ।
पेट पनि नर्मल आयो, गाला पनि नर्मल आइसक्यो, नर्मल छ। पहिला खानामा पनि समस्या थियो होला, खानेमा पनि, अहिले त्यो नर्मल भइसक्यो सबै कुरो।
पहिला खाना खान मन गर्दैन थियो, अहिले चाहिँ खाना पनि खान्छ, जे पनि खान्छ मजाले खान्छ, खेल्ने सबै कुरा चाहिँ नर्मलै छ। तैपनि अब बिरामी हो, अब पहिलाको जस्तै अब उता अझै औषधि नै सकेको छैन, अब रिकभरी हुनलाई त 1-2 वर्ष लाग्ला होइन, भर्खर 2 महिना भएको छ दबाई खाएको, अहिले चाहिँ राम्रो छ बाबु चाहिँ राम्रो
लाग्छ लाग्छ। भनेपछि तपाईँहरूको भनाइ चाहिँ पहिला हस्पिटल जाने समय, त्यो हस्पिटलमा खर्चिएको समय र त्यहाँ खर्चिएको जुन आर्थिक छ होइन, त्यो चाहिँ पहिल्यै यता आइदिएको हो भने त्यो बस्थ्यो होइन, समय बस्थ्यो, पैसा बस्थ्यो भन्ने यहाँको भनाइ।
हो। अब यस्तो हो, फेरि अब तपाईँको के हुन्छ भने पहिला हस्पिटल नगएर यहाँ त आउनु त मिल्दै मिल्दैन, किन भनेपछि रोग त पहिचान गर्नु पऱ्यो नि।
ए हो, रोग के रोग भन्ने कुरो
अब रोग पहिचान गरिसकेपछि उपचार चाहिँ हस्पिटलमा गर्नुभन्दा यहाँ आएर उपचार गर्दा राम्रो।
आयुर्वेदिक तरिकाले।
किनभने हामी अब मलाई त परेको, मैले पैसा सक्यो त्यत्रो होइन, सकिएको पैसा सकिएको हुनाले अहिले चाहिँ 20 देखि 25 लाख सक्यो होइन, धेरै हस्पिटलहरू गर्दाखेरि।
कति सक्नु हस्पिटलमा? 20-25 लाख सक्नुभयो।
अनि त्यही भएको कारणले अब तपाईँको के हुन्छ भने रोग पहिचान भइसकेपछि चाहिँ यहाँ आएर बुवालाई चाहिँ रिपोर्ट देखाएर, अब उहाँले पनि रिपोर्ट बेगर त उहाँले पनि दबाई चलाउनुहुन्न।
यहाँ कतिको छ
अब पहिला चाहिँ अब रोग चाहिँ पहिचान गरिसकेपछि अब यो आयुर्वेदिकमै हर्बललाई चाहिँ प्राथमिकता दिँदा अति राम्रो बुवाको हर्बल।
जस्तै हस्पिटलमा 20-25 लाख सक्नुभयो, यहाँ अहिले 2 महिना भइसक्यो यहाँ औषधि युज गर्नुभएको, यहाँको औषधि यहाँ चाहिँ कति खर्च भयो त?
यहाँ त भएको छैन त्यस्तै तपाईँको टोटलै समथिङ 30,000 त्यस्तै हो सक्यो होला। अब 30-40 हजारभन्दा बढी सकेको छैन। त्यही पनि बुवाले चाहिँ फ्रीमै गर्नुभएको सुरुमा त नि, पछि चाहिँ आफै भएर हामीले अब दबाईभन्दा मेन दबाईभन्दा पनि हामीले अन्य चिजहरू खुवाइरहेको छौँ, किनभने चाहिँ भिटामिनहरू हुन्छ, अन्य चिजहरू बुवाले भन्नुहुन्छ, अन्य चिजहरू चाहिँ खुवाउँछ। खास मेन त्यसकै दबाईलाई त खासै महँगो पनि छैन यहाँ त, हजुर सस्तो नै छ यहाँ।
छैन,
अब हस्पिटलभन्दा त धेरै नै हामी जस्तो निम्नवर्गीयलाई त धेरै नै राम्रो छ। रोग पहिचान गरिसकेपछि अब यहाँ आउँदा धेरै राम्रो। अब धेरै रोगहरूको बारेमा गर्नुहुन्छ उहाँहरूले, अब हामीलाई त्यति थाहा हुँदैन।
राम्रो छ।
हामीलाई चाहिँ जुन ब्लड सम्बन्धी भावनाले ब्लड क्यान्सरका रोगीहरू साथीभाइहरूलाई चाहिँ अब विश्वास मान्नुहुन्छ भने मान्नुहोस् पनि भन्न चाहन्छु, र विश्वास मान्नुहुन्छ भने यहाँ आएर उपचार गर्दा अति राम्रो हुन्छ। मेरो बाबुलाई चाहिँ धेरै राम्रो भएको छ।
जस्तै हाम्रो यता सरसँग जोड्न चाहे थोरै मैले, जस्तै तपाईँको पेसेन्टहरू यहाँ तपाईँसँगै हुनुहुन्छ र उहाँहरूले तपाईँप्रति विश्वास राख्नुभएको छ र तपाईँ कहाँ आइसके पछाडि उहाँहरूको समस्या पनि समाधान भएको रहेछ। जस्तै हजुर के भन्नुहुन्छ यस बारेमा?
अहिले जुन उहाँको अब होला सबै रिपोर्ट त ज्ञान हुँदैन। अब बाबु हिँड्ने डुल्ने यताउता भएपछि डक्टरले राम्रो भएको छ भन्दैछ, त्यति कुरा नै हो। योभन्दा अगाडि नै उसमा उहाँहरू आउँदाखेरि मैले उहाँको रिपोर्टको फोटोकपीहरू ल्याएको छु। अब नर्मल हुन बाँकी केही पनि छैन। अनि अब जुन चाहिँ मेन जुन चाहिँ गरेर चाहिँ पोजिटिभ नेगेटिभ के देखिन्छ भन्ने जुन चाहिँ हो त्यो पनि जाँच त्यो पनि नेगेटिभ भइसक्यो। अब हेमोग्लोबिन प्लेटलेट सबै कुरा ठिक छ। अब जिउ त 4 वर्षको बच्चा 5 लागेको मात्रै हो। पहिला त धेरै दुब्लो पातलो अब अलि थियो, अब अहिले त त्यस्तो भयो। अब केही पनि छैन। मैले एक महिना अरू खानुपर्छ भनेको योबाट खराबी नहुने भएको कारणले, यो बाबुलाई अरू यो औषधिबाट खराबी नहुने भएको कारणले अरू एक महिना खानुहोस् भनेको मात्रै हो। अझ खाँदा नखाँदा अब केही पनि टेन्सन लिनु पर्दैन। जहाँ लगेर जहाँ चाहे पनि अब बाबुसँग त्यो क्यान्सरको कुनै किसिमको 1% 0% केही छैन। पर्सेन्टको नाम भन्नै मिल्दैन, छैन, सबै ठिक भयो। तर खाइदिउँ न एक महिना, के फरक पर्छ बढी भनेर दिएको हो। किन इम्युनिटी पावरलाई हाई गर्ने औषधि दिएपछि त 6 महिना खायो भने केही फरक परेन, त्यो त किन खाइरहने, एक महिना जति अरू खुवाउनुहोस्, अब आफ्नो घर लैजानुहोस्। 5-7 महिना काठमाडौँ बस्नु भएको रहेछ, अब किन खर्च गरेर यहाँ बस्ने भनेर मैले त्यो भनेको छु।
जस्तै सर यहाँ गाइनोलोजी सम्बन्धी पनि अथवा त्यस्तो सम्बन्धी उपचार हुन्छ?
हुन्छ, भित्र त सिस्ट भन्छ, पानीको फोका जस्तो हावाले पोलेर आए जस्तो फोकाहरू हुन्छ। बच्चा नभए मान्छे छ भने त्यो सिस्ट विषय नभए बच्चा हुँदैन। सिस्टलाई धेरै वर्षसम्म ठुलो हुँदै राख्दै गरिराख्यो भने त्यसलाई गेट अफ क्यान्सर भनौँ न, प्रायः साइन्टिस्टहरूले त्यस्तै भनेको पाउँछु। पछि गएपछि क्यान्सरमा परिणत हुन्छ। त्यो चाहिँ हामीले चाहिँ अब अपरेसन गर्दा थाहा पाएको कति अपरेसन गरेर आउँछन्, पहिलोचोटि पोहोर पनि गरेको थिएँ, अहिले पनि फेरि गर्ने बेला भयो अनि गरेर आएको भन्छन्। कोही चाहिँ मैले 2, 3, 4 चोटि गरेको पनि भन्छन्। तर चाहिँ मेरो अनुभवमा चाहिँ अब उनीहरूको त्यो ओभरीको पार्टको नगि चाहिँ 1 इन्च वरिपरि नै फेरि त्यो चिरो फालिदियो, एन्टिबायोटिक दियो, विषय त भयो, उसको रगत त खराबी त छँदैछ नि, अनि फेरि अर्को ठाउँमा त निस्किहाल्छ। अनि त्यस्तो मैले गरेको छु। ट्युमरहरू त जतिपल्ट ताछेर आएको छ भने, जे जे गरेको छ भने पनि सजिलै बिसेको हुन्छ, त्यसलाई कुनै हुन्छ कि हुँदैन भन्ने तर्क नै छैन। अब प्राय गरेर कुनै चाहिँ क्यान्सरमा परिणत हुन लागेको पनि त्यो चाहिँ के अरे राम्रो हुन्छ। अहिलेसम्म त्यसबाट नराम्रो भएको मलाई थाहा छैन, सबै राम्रो भएको छ।
थाइरोइडहरू पनि?
थाइरोइडको सिम्पल हुन्छ, जस्तो एलोप्याथीमा थाइरोइड खाइरहेका हुन्छन् ट्याब्लेट, त्यो नछोड्नु। यो चाहिँ मतलब इम्युनिटी पावर हाई गरेर रगतले रगत सफा गरेर चाहिँ हुन्छ भन्छ। त्यसो गाँडो गर्दा यताउता आएको छ भने त्यो चाहिँ ठिक हुन्छ। अनि त्यसपछि अरू चाहिँ तपाईँहरू डक्टर चाहिँ सल्लाह गरिराख्नुहोस्। अनि 75 mg खाएको छ भने पछि गएर त्यो राम्रो भयो त 25 mg दिने भयो। अनि त्यसरी उहाँको सल्लाह अनुसार एलोप्याथिक डक्टरको सल्लाह अनुसारै गर्नुहोस्।
थाइरोइड
म थाइरोइड अब त्यो जुन चाहिँ भएको कठिनाइहरू सबै राम्रो भइहाल्छ यहाँको औषधिबाट। अब पछि लामो समय आफूले नभएको त्यो उहरू पऱ्यो, त्यो अनुभव त मसँग छैन नि त। त्यसले गर्दाखेरि डक्टर कहाँ जानुहोस् भन्छु। तर त्यस्तो धेरैतिर क्यान्सरको उसमा आइसकेको छ भने त्यो चाहिँ मैले गर्छु। अनि पछि डक्टर कहाँ जानुहोस् भन्छु, सल्लाह दिन्छु।
सल्लाह दिनुहुन्छ। पक्कै पनि हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। अब जस्तै उहाँ हाम्रो पेसेन्ट हुनुहुन्छ, यहाँ आइसके पछाडि निकै राम्रो भयो यहाँले भन्नुभयो होइन। अब हाम्रो उहाँलाई सरलाई चाहिँ के भन्नुहुन्छ अन्तिममा? के धन्यवाद भन्नुहुन्छ कि अथवा के भन्नुहुन्छ? उहाँ बिरामीबाटै सुनौँ न।
बुवालाई अब धन्यवाद पनि दिनु पऱ्यो नि, अब त्यस्तो जिन्दगी बचाइदिनु भयो, नयाँ जीवन दिनुभयो होइन। अब डक्टरले पनि अब यहाँ हुन्छ कि हुँदैन भन्ने यो गरेको थिइनँ। अब यहाँ औषधि खान थालिकन धेरै राम्रो भएको छ। अब धेरै राम्रो नै भइसक्यो भनौँ न। पहिलाकै डोजमा अब सन्चो हुँदैको डोजमा जस्तै पुगिसकेको छ, राम्रो भइसकेको छ। बुवालाई धन्यवाद दिनु।
सर हजुर के भन्नुहुन्छ?
अब जसरी मेरो छोरा लगायत अन्य बिरामीलाई जसरी बचाउनु भयो त्यसै गरी अन्य बिरामीलाई पनि बचाउनु हुनेछ भन्ने आशासहित उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी जस्तो निम्न वर्गलाई अब हामीसँग अलिअलि अब कतिपय बिरामीहरूले त 5-7 हजार पनि खर्च गर्न नसक्ने स्थिति हुन्छ, त्यस्ता बिरामीहरूलाई निःशुल्क पनि उपचार गरिदिनु होला भन्न अनुरोध पनि गर्न चाहन्छु उहाँलाई। अब कुनै बिरामीहरू त हुँदैन, अब कतिपयलाई थाहा पनि हुँदैन, थाहा अब म चाहिँ अब के भन्छु भने अब थाहा नहुने बिरामीलाई प्रचार प्रसार पनि अब फलाना ठाउँमा चाहिँ यो उपचार हुन्छ पनि भन्छु। र यसै मिडियाले पनि अब यसलाई चाहिँ अलि विगत रूपमा चाहिँ प्रचार प्रसारमा लगाइदिनु होला। बुवालाई चाहिँ धेरै धेरै मेरो छोरा बचाइदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सर हजुर के भन्नुहुन्छ?
अब सबै कुरो कोसिस गर्ने हो।
कसैलाई त्यो ब्लड क्यान्सर भएर अरू रोग पनि हुनसक्छ। अब मैले ब्लड क्यान्सर भनेर ब्लड क्यान्सरको औषधि गर्ने भएँ। अब त्यसरी दुईवटा तिनवटा रोग छ, अरू अरू डरलाग्दा रोगहरू पनि छ, जस्तै अथवा HIV AIDS, hepatitis B, C यस्ता किसिमका उसका अन्य अन्य भाइरसहरू लागेको त्यस्तो पनि छ भने अब मैले यहाँ गर्छु र ल 100 त्यो अरू रोगको कारणले विषय नहुन सक्छ अथवा ढिलो हुनसक्छ। उसलाई त्यही ब्लड क्यान्सर भएको छ, ब्लड क्यान्सर मात्रै हो भने अब ब्लड क्यान्सरबाट मर्नुपर्छ भन्ने जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। अब धेरै छिप्पिसकेको, अब उमेर पनि माथि गइसकेको मान्छेलाई नहुन पनि सक्छ, 100मा 100 नै हुन्छ भन्न त मिल्दैन। अनि त्यो अब यसको बारेमा त्यति नै हो। र अर्को होइन तपाईँले सोध्नु भएको थियो कोरोनाको बारेमा। कोरोनाको नेगेटिभ हुन्छ त्यो कन्फर्म छ, ढुक्क छु, कुनै दुई मत छैन। कानुनी प्रकारले कोही चाहिँ मान्छे 80-90 वर्षलाई लागेको छ, अक्सिजन पनि पाएको छैन, त्यस्तो अवस्थामा पुगेका मान्छेलाई यहाँबाट औषधिको उनीहरूको मान्छेलाई दिएर पठायो भने उसको मृत्यु भयो भने मेरो बदनाम हुन्छ भनेर म त्यसरी नगरेको हुँ। र कानुनले पनि फटाफट यो त धेरै गरिसकेकाले मलाई उ भयो, किनभने एकपल्ट हेपाटाइटिस बीसी अनि लिभर सिरोसिस अनि एनएचआरसीबाट पनि प्रिन्सिपल इन्भेस्टर चिठीसम्म प्राप्त गरेको थिएँ, कमाएर नपाए नि। अनि त्यसले गर्दाखेरि यो त नौलो कुरो भएन, मैले गर्दा गर्दा धेरै वर्ष भइसक्यो, सामान्य भइसक्यो मेरो लागि। अब यो कोरोनाको बारेमा अलिकति मैले भन्न चाहेको भने अहिले जहाँ जहाँ बस्नु भएको छ दुर्गम क्षेत्रमा विभिन्न अहिले चाहिँ हस्पिटल आउन सक्नु भएको छैन, त्यस्तो मान्छेहरूले चाहिँ तपाईँको यो पायो भने सेतो, अहिले मैले बेसारको कुरो गरेको थिएँ, सेतो कालो र पहेँलो तिन किसिमको बेसार छ नेपालमा।
सेतो बेसार।
सेतो बेसार एक चम्चाको 3 भागको 1 भाग, अनि चिराइतो एक टुक्रा, त्यसपछि कागतीको सानो कागती छ भने 3 भागको 1 भाग, र अनि त्यसपछि गएर यसलाई चाहिँ पाएसम्म भिरमौरीको मह 6-7 हजार फिटभन्दा माथिको, त्यो के हुन्छ भने लेकको त्यो लट्ठ्याउने फुलहरू खाएकोले धेरै खान हुँदैन, धेरै खायो भने रक्सी लागे जस्तो मात हुन्छ, अरू खराब हुनसक्छ। एक कप चिया मतलब एक दिनभरि खानको लागि आधा चम्चा भिरमौरीको मह। त्यसपछि यो एन्टिबायोटिक टाइपको हुन्छ, एन्टिभाइरसको नै हुन्छ, काम अलिअलि गर्छ। यो गुर्जोको लहराको पाउडर बनाएर त्यो चाहिँ चिया चम्चाको आधा जस्तो, अनि त्यसलाई अब अलि स्वादिलो बनाउनको लागि थोरै बिरेनुन थोरै राख्दा नै हुन्छ। अनि त्यसपछि गएपछि यसलाई चाहिँ अर्को अलिक गरम चिजले चाहिँ अलि राम्रो भयो जस्तो लाग्छ मेरो अनुभवमा। थोरै सुठो अदुवा, कुनै एउटा सुठो नै उयो अदुवाबाटै बनाएको होस्, अनि त्यसलाई चाहिँ थोरै पिसेर त्यो राखेर 1 लिटर पानीमा पकाएर अनि त्यसलाई चाहिँ अनि त्यसपछि अलिकति तुलसी आधा चम्चा राख्नुपर्छ। यो किन यस्तो भनेको भने तुलसीले अक्सिजन दिन्छ, गुर्जोको पाउडरले एन्टिभाइरस एन्टिबायोटिकको काम गर्छ, भिरमौरीको महले एन्टिभाइरसको काम गर्छ। अब यता मिठो पनि भयो खानको लागि। अब कागती पनि त्यस्तै राम्रो काम गर्ने, अवगुणी केहीमाको लागि पनि छैन, सबै रोगमा खान मिल्ने त्यो भएको। अनि यसरी चाहिँ अब चिराइतो भनेको ज्वरो नै आउने भएकोले थोरै चिराइतोले ज्वरोलाई ठिक हुने भएको हुँदा चिराइतो नि मिक्स गर्ने। यसरी पकाएर 1 लिटर पकाएर बिहानदेखि बेलुकासम्म खायो भने मलाई जहाँसम्म लाग्छ साह्रै नै भएको छ भने मात्रै, अन्यथा त्यतिले बिसो हुन्छ, ठिक हुन्छ। तर चाप्न लाग्यो भने ठिक हुन्छ भनेर घर बस्नु मिल्दैन, फलानाको टिभीमा यस्तो दिएको थियो भनेर त्यही मात्रै भर नपर्नु होला। अनि यो चाहिँ पछि चाप लाग्यो भने अक्सिजन भएको ठाउँमा हस्पिटलमै जानु होला, अनि त्यहाँबाट नै राम्रो हुन्छ।
हस् हस्, यहाँहरू सबैजनालाई समय संवाद र जानकारीको लागि यहाँहरू सबैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद।